संसदीय छानबिन समिति गठनको माग गर्दै संसद चलेको दिन अहिले दिनहुँ जसो सदन अवरोध हुने गरेको छ। गृहमन्त्री रवि लामिछानेलाई सहकारी ठगमा बदनामीको बिल्ला भिराएर प्रतिपक्षी नेपाली काङ्ग्रेसले संसद चल्न दिएको छैन। सहकारी मुद्दालाई लिएर केपी शर्मा ओली, शेरबहादुर देउवा र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डबीच टसल पर्दा बदनामीको टीका भने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका गृहमन्त्री लामिछानेमाथि लागिरहेको छ। बालुवाटारको बैठकमा प्रतिपक्षको मागलाई सम्बोधन गर्दै छानबिन समिति बनाउन तयार देखिएका रविलाई रोक्दै ओलीले समिति नबनाउने चट्टानी अडान लिए। सहकारीको समस्यालाई समाधान गर्ने पक्षमा नै देखिएको रास्वपाले गर्दै नगरेको आरोपमा गृहमन्त्रीलाई मुछ्न खोजेको बताइरहेको छ।
हामीले प्रतिवेदन सोलुसन सहितको समाधान सहितको प्रतिवेदन पनि पेश गरिसकेका छौँ। त्यही भएर राज्य कुनै पनि समस्याबाट पर जाँदैन, राज्यले गर्नुपर्छ। तर गर्ने भनेको मात्र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने गृहमन्त्रीमाथि समिति बनाउने र उहाँलाई नभएको कुरामा कारवाही गर्ने भन्ने मात्रै चाहिँ नि सहकारी समस्याको समाधान होइन भन्ने कुरा हामीलाई थाहा छ।
यसभन्दा अघि पनि संसद अवरोध हुँदै आएका थिए। सत्ता र प्रतिपक्षी एक ठाउँमा उभिएर ती अवरोधलाई हटाएका धेरै उदाहरणहरू पनि छन्। तर रवि मुछिएको सहकारी मुद्दालाई लिएर प्रतिपक्षीले बन्धक बनाएको सदन खुलाउनुभन्दा ओली, प्रचण्ड लगायत सत्तापक्षका शीर्ष नेताहरू झन प्रतिपक्षीलाई चिड्याउने लाइनमा देखिन्छ। छानबिन समितिका लागि रास्वपा सकारात्मक देखिए पनि ओली प्रचण्ड भने रुष्ट बनेको प्रतिपक्षीलाई रिझाउन छोडेर उक्साउन लागि परेका छन्।
छानबिन गरियो नि त भने भन्दैछु, त्यो अनुसन्धान सिआइबीले हो छानबिन गर्ने। सिआइबीले भन्छ यो केही प्रमाण छैन, त्यत्तिकै राजनीतिक आग्रहले गरिएको प्रचार हो भनेर छानबिन गर्ने संस्थाले नै भनेपछि अब फेरि अर्को के छानबिन गर्ने?
सहकारी विवादमा गृहमन्त्री रवि मात्रै होइन, एमाले माओवादीकै नेताहरू पनि मुछिएका छन्। आइडियल यमुना हाम्रो बहुउद्देशीय सहकारी संस्थाका बचतकर्ताको 2 अर्बभन्दा बढी रकम फिर्ता गर्न नसकेका एमाले नेता केपी उप्रेती सम्पर्कविहीन छन्। त्यस्तै हाम्रा नयाँ कृषि सहकारी संस्थाका संस्थापक अध्यक्ष रहेका माओवादी नेता शक्ति बस्नेतको नाममा पनि निक्षेपकर्ताको 4 करोड रकम फिर्ता नगरेको आरोप छ। तर काङ्ग्रेस गृहमन्त्री रविको मात्रै पछि लागेको छ भने एमाले माओवादी पनि लहरो तान्दा पहरो खस्ने डरले संसदीय छानबिन समितिको खिलाफ छ। तर यहाँ रविलाई बचाउनकै लागि छानबिन समितिको गठन नगरेको जस्तो भाष्य निर्माण गरिएको छ।
समिति गठन गर्ने कुरामा एमाले चाहिँ बढी बाधक भइरहेछ, केपी ओलीजीले चाहिँ बढी अवरोध गरिराख्नु भएको छ। किनभने सहकारीमा यो लघुवित्तमा ज्यादा चाहिँ के छ भने एमालेका कार्यकर्ता भएको हुनाले हैन, उहाँले चाहिँ हिजो मैले सुनेको हिजोको मिटिङमा पनि उहाँले चाहिँ कसैलाई बोल्न दिनु भएन रे, उहाँले चाहिँ नै ओभरल्याप गर्नुभयो भन्ने सुन्छु। प्रधानमन्त्री, गृहमन्त्री, प्रधानमन्त्री भन्दा चाहिँ केपी ओली चाहिँ बढी चाहिँ प्रोटेक्टिभ भएको देखिन्छ।
ओली, देउबा र प्रचण्डबीच सबै कुरामा सहमति भए पनि छानबिन समिति बनाउनेमा उनीहरूको सहमति हुन सकेको छैन। छानबिन समिति गठन गर्नु सामान्य विषय नै भए पनि ओली, देउबा र प्रचण्ड नै यसलाई अप्ठ्यारोको रूपमा लिइरहेका छन्। उनीहरूकै मिलेमतोमा सामान्य विषय पनि राजनीतिकरण भइरहेको छ, जसको चेपुवामा रविले बदनाम त खेप्नु परेको छ नै, उनलाई सक्ने बाटो समेत निर्माण भएको छ।
अन्त गृहमन्त्रीलाई युज गरेर उनले आफ्ना माथि लागेका, आफ्ना ग्रुपलाई लाग्ने आरोपहरूलाई रोक्न, तपाईँले हेर्नुहोस् अहिलेसम्म एमालेको पक्षमा कुनै त गरे एक महिना त भइसक्यो त। राजनीतिमा किन साम दाम दण्डभेद सबै प्रयोग गरिन्छ। अहिले मैले के देखेँ, जति जति बदनाम गराउन सकियो रविलाई त्यति त्यति भविष्यको 84को इलेक्सनमा माओवादी पनि एमाले पनि अगाडि बढ्न सक्छ भन्ने रणनीति उनीहरू पनि छन्। यसलाई धेरै बदनाम गराउने, अन्तिममा लगेर भित्तामा पुर्याउने रणनीतिमा दुवै होलान्, त्यही भएर यिनीहरूले बन्नु हुँदैन भन्ने यता काङ्ग्रेसले गरिसक्यो।
सहकारीको रकम हिनामिनामा नाम जोडिएका अन्य पार्टीका नेताहरूको विषयमा प्रतिपक्षी मौन रहँदा टार्गेटमा रवि मात्रै परेका छन्। सत्तापक्षले पनि प्रतिपक्षको मागलाई दबाउन खोजिरहँदा बदनाम भने रवि मात्रै भइरहेका छन्। त्यसैले सत्ता र प्रतिपक्षको खिचातानीको शिकार लामिछाने भइरहेका छन्। यी शीर्ष नेताहरू अहिले आश गरिएको रास्वपालाई सत्तामा अल्झ्याएर 2084को चुनावमा विकल्प बन्न सक्नेलाई सकाउने रणनीतिमा लागिरहेका छन्। आगामी आम निर्वाचनका लागि आफ्नो बाटो सफा राख्ने प्रयासमा रहेका पुराना राजनीतिक दलका चतुर खेलाडीहरू नयाँ आएकालाई प्रतिस्पर्धाबाट नै आउट गर्ने खेलमा सक्रिय भएको देखिन्छ। एकतिर सहकारीको मुद्दामा छानबिन समिति बनाउन सत्तापक्षले गरेको आनाकानी, अर्कातर्फ रविलाई कारण देखाउँदै संसदको काम कारवाहीमा अवरोध गर्नु नै उनीहरूको दाउ रहेको विश्लेषण हुन थालेको छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।